हमारे यहाँ ऐसा ही होता है।
बिहानदेखि सिलिम भयो भने त अघि पछि यस्तो लाइन लाग्छ। अहिले नै यता नि दायाँ बायाँ एकचोटि हेलो मात्र भन्नुपर्छ, हाई भन्ने त्यत्तिकै हुन्छ।
दुश्मन त आफ्नै घरभित्रको हुन्छ भने हो।
त्यो पनि नाच एलोडीमा चाहिँ यस्तो गर्दै यस्तो गर्दै नाच्नु जान्नु छैन, यत्तिकै यत्तिकै गरेर है खासै यसो यहाँ राख्छ हात
ऊ चाहिँ गएको रहेछ क्या। हो, जो मान्छे गएको छ नि, जो मान्छे गएको छ उसलाई थाहा हुन्छ क्या, मलाई के थाहा।
यत्तिकै अरे नि, यत्तिकै नि त बाउ यतिको छ के यस्तो गरिदियो, त्यस्तै गर्दै यस्तो यस्तो के
फ्यामिली, स्वागत छ मेरो नयाँ भिडियोमा। कस्तो दामी हावा आयो हो, भ्लग स्टार्ट गरेको। अनि सो म चाहिँ अहिले बाहिर बसिरहेको छु, एकदम गर्मी छ त्यही भएर बाहिर बसिरहेको छु। हावा कस्तो दामी आएको, यहाँ बस्दा बस्दै पानी पनि पऱ्यो ठुलो, कस्तो पानी ठुलो आयो, बजिरहेको साथीहरू। हो पानी पऱ्यो, पानी त्यस्तो धेरै पानी पनि परेको होइन, अलिअलि पानी परिरहेछ खै, अलिअलि पानी परिरहेछ। त्यस्तो धेरै त कहाँ पानी पर्छ, एकचोटि ठुलो पानी आएर हुन्थ्यो। यस्तो हुस्से लागेको जस्तो भएको छ, भ्यू चाहिँ देख्न सक्नुहुन्छ नि, हुस्से लागेको जस्तो भइरहेछ। पानी चाहिँ परिरहेछ तर त्यस्तो ठुलो पानी पनि होइन, हल्का पानी परिरहेछ। यसो म चाहिँ अब साथी खाना बनाउन लागेको। मैले चाहिँ यहाँ खाना बनाउँदैछु।
टम्मै 74,000ले लगाएको इक्जाम चाहिँ 50,000।
यता नाना चाहिँ नयाँ रानी सब फोनमा बोल्दैछ, अनि म यहाँ खाना बनाउँदै।
टर्म त अलि 74,000।
अनि यहाँ खाना पाकेको छ, यहाँ सब्जी। यहाँ चाहिँ सब्जी पाक्दैछ। कस्तो गर्मी नै भयो, गर्मी छ। सो म अब खाना बनाउँदैछु, एकछिनमा भेट्छु। नरम नरम खानु कस्तो मिठो छ, खानु कस्तो छ हो है, भन्न खोजेन।
मिठो रहेछ। त्यो हेर्दा पनि म त सन्चो छैन, खाना खाएन, भात खाँदैछ भन्न हो।
ल साथीहरू, म खाना खाएँ ल। ए काँक्रा भात आउनु न हौ। म दाल सारो खाँदिनँ है साथीहरू, हाम्रो घरमा त दाल नभए हुँदैन, आमाहरूले गर्दा यहाँ दाल सारो पकाउँदिनँ हामी। खोर्सानी चाहिँ यस्तो लामो पारा हुन्छ, नानाले खोर्सानी खाँदैन, त्यो भएर यस्तो पारे।
के गर्नु हो, सपनामा पनि केही देख्दैन आजभोलि त। सपना नि के जस्तो देख्छ देख्छ, कालो खाले सपनामा। घर के लाग्छ हौ, पढेर बस न। घर लागेर चाहिँ के हुन्छ? आयो भनेर साँच्चै खाने नै होइन के?
के
होइन, त्यत्रो 5 केजीको काँक्रा एकै छाकमा खायो भने त फेरि
खानुको लागि त लिएको होला त हौ। अनि छ्या, 5 केजीको चाहिँ खाइन होला है,
5 केजीको चाहिँ छैन, 2 केजी चाहिँ छ होला, अलि धेरै नै छ होला, 2 केजी त
2 केजी अलिक बढी ल।
2.5 केजी चाहिँ होला।
तर कस्तो मिठो क्या, नरम खाले है। लु गम गम खाने, मेरो त अघि बनिसकेको छ, जेसुकै होस्।
खान्छु नि।
काँक्रा यस्तो सलाद बनाएको उसको त सो नै रहेन रहेछ लु।
यहाँ टक्कै मिलाएर राखेको भए पो
अनि यहाँ आँट्नु पर्यो नि त हौ, कहाँ मोबाइल राख्नु।
वरिपरि यो टक्कै राख्ने, अनि यहाँ खाना थोरै, यहाँ अनि अचार यहाँ थोरै, यता सब्जी थोरै, अनि पो टक्कै भिडियोमा हुन्छ।
साथीहरू अब भिडियो पनि मैले इन गर्नुपर्ने हुन्छ, खाना पनि खाइसकेको होइन। अनि सो तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु अनि युट्युब फ्यामिलीले चाहिँ हेरिदिएर साथ दिनु। नाना आउनु, तपाईँ के भन्नुहुन्छ?
म त केही भन्दिनँ,
मुख छैन उसको, मुखै छैन। दिनभरि के कसरी बित्यो, दिन कसरी बित्दैछ तपाईँको?
मेरो मुखै छैन नि। अनि दिन कसरी बित्छ कराउँदा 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 बालबच्चाहरूलाई
तपाईँलाई त देखाउँदै भिडियोमा तपाईँको नाना चाहिँ देखाउँदैन, खालि तपाईँ मात्रै गम गम खाइरहेको देखाउँछ भन्छ।
आफै मात्र हाँडी घोप्ट्यो नि यसले, अनि आफू बल्ल बचे कुचेको मात्र दिने हो कि मलाई त। अनि मोटो भयो नखानु भन्छ, अलिअलि अलिअलि रहेको मात्र लु खानु नाना भन्छ।
त यहाँ हेर न, ज्यान ज्यान ज्यान
ए यसकै करामा त
यसो भन्छ त्यो साथीहरूले त्यो इनबक्समा मलाई म्यासेज गरेको हुन्छ। अनि त्यो
यहाँ मान्छे कोका कोला फिगर भइसक्यो मेरो, यहाँ कोका कोला फिगर भइसक्यो यहाँ। नि ए यही साइज हुन लाग्यो।
हो यही साइजमा मैले चाहिँ के भन्छु भने नि, अलिकति स्लिम हुनु, अलिकति फिट हुनु भन्छु। आमामा
आमामा यहाँदेखि सिलिम भयो भने त अघि पछि यस्तो लाइन लाग्छ, अहिले नै यता नि दायाँ बायाँ एकचोटि हेलो मात्र भन्नुपर्छ, हाई भन्ने त्यत्तिकै हुन्छ।
लाइन लाग्छ।
यो चाहिँ नराख्ने फेरि यो भिडियो चाहिँ।
म त लाग्छु, सबै राख्छु, राख्छु म त।
अनि
मलाई यो नानाले भिडियो बोलेको चाहिँ नराखै भनेको छ, म राख्छु तर यो भिडियो।
भिडियो गर्छ खाएपछि त यो त गर्छ यो त
बाउलाई बोलेको लाग्यो।
बाउ, यो त बाउलाई जान्छ पच्दैन भनेको, यो झुटो बोलेर नि
मासु भात पो खाएर टन्न सुत्नु भनेको त आमामा कत्रो बबाल झगडा फिनिसको आमामा हेर।
मासु भात खाएर होइन, झुटो कुरा बोलेर मैले सत्य गरेको, यसलाई पसिनै फुट्यो।
हो त, हेर्नु त साँच्ची पसिना आयो।
त्यही त नि खै, त्यही भएर सत्य कुरा मात्र सधैँ बोल्नु, झुटो बोलेको यस्तै हुन्छ नि। यो बाबा अब मनलाई शान्त पार्नुहोस्, बिस्तारै बिस्तारै लामो सास फेर्नुहोस् भन्ने
कारे बाउ
त्यसो त भन्छ त नि योगमा नि, यसो त नि।
यसो यसो हात यसो गर्छ हौ, हात यसो लु सास पनि फेर्नुपर्छ, सास फेर्नु यसरी,
ओ प्रिय भक्तजनहरू बिस्तारै बिस्तारै आँखा बन्द गर्नुहोस्, गहिरो सास लिनुहोस्, बिस्तारै बिस्तारै भन्दै भन्छ त नि।
यसरी सास। आमा अहिले हो मासु भात टुन्न खाएर चाहिँ ऊ साई बाबा भइगएको हेर्नु है साथीहरू। मान्छे यस्तो छ नि, खायो यति,
नखाँदा नि म साई बाबा, खाँदा पनि साई बाबा, त्यस्तो हुनुपर्छ नि।
खानु चाहिँ एक भारी यति खायो खायो, अनि अहिले साई बाबा चाहिँ यसो गरिरहेको छ।
3 दिन भोकै बस्दा नि मेरो एनर्जी यत्तिकै हुन्छ क्या, एनर्जी यहाँ यहाँ हेर, यहाँ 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 अलिअलि यहाँ ल तेरो बडी देखाउने
यसो बडी देखाइदिनु त कहाँ हुन्छ त नि यो जो त बडी देखाउँदैन न एकचोटि।
यहाँ
तपाईँ त बडी बिल्डर हो कि क्या हौ?
बडी बिल्डर यहाँ यहाँ हेर, यहाँ तराई त म यहाँ यहाँ आइज न, यहाँ दजाङमै आइज न, यहाँ ब्याटल फेरि आज त दुईवटा हात र म दुईवटा एउटा हात।
बडी बिल्डर रहेछ हेर्नु त। त्यो म त बन्द बन्द ऊ हेर्नु न, कोही छ भने चाहिँ आउनु है, बडी बिल्डरको जतिकै यस्तो निकाल्यो हौ बडी।
लु तेरो युट्युब फ्यामिलीमा जोडिनेहरू कोही छ भने मसँग भिड्न यहाँ छ, यहाँ छ दम, यहाँ छ।
ए दुईपट्टि नै गर्नु न, दुईपट्टि दुईपट्टि गरेर देखाउनु त।
दुईपट्टि त अहिले खाएको पनि यहाँ एनर्जी लस पो हुन्छ। त्यसो यसो गर्दा यहाँ कति लस हुन्छ क्या।
खा त्यो त पापै लाग्छ हौ भगवान्, के भएको। मलाई त्यसै पसिना आएको छ त, ऊ पसिनै आयो क्या त्यो कुरा सुनेर।
यो चाहिँ धेरै खाएर यो खन्चुवा भएर यो
वाउ ऊ
कसैले वाउ भन्नु छैन। यस्तो ज्यानले चाहिँ कसले वाउ चाहिँ भन्छ हौ।
यो ज्यान देखेर कति पिता भएको छ।
एडिटले गर्दा मात्र है हेर्नु साथीभाइ हो, वास्तवमा चाहिँ फेरि नेचुरल चाहिँ यता है, नेचुरल चाहिँ यता हो, नेचुरल चाहिँ यता हो, यता चाहिँ फेरि
नेचुरल यता, नेचुरल ब्युटी यता, नेचुरल ब्युटी सो ब्युटिफुल।
एक कुकर भात उठाएर त वाउ, नत्र त बिहान र हिजो त पेट दुखेर टाउको दुख्छ भन्ने,
कसो गरे कसो गर्दा चाहिँ मेरा उयो गर्नु क्यारी कसो गरेर कसो गरेर
कति सन्चो नभएर कस्तो तनाव, फेरि फोन पनि गर्दैन, मलाई तनाव भयो आया गर्दै भनेछ होइन।
कसरी क्यारी छ? ए भगवान्, के यस्तो के आइलागेको हो यो?
हो त, म सन्चो थिइनँ नै, अनि सन्चो नभए पछाडि मैले बिहान भात खाइनँ, नानाले चाहिँ खाना खायो, टन्न खायो।
यसलाई धङधङ्गै लागेको कोकटेल रम बियर वाइन मिसाएर चाहिँ यसरी अनि के अरे एलोडीमा चाहिँ यस्तो गर्दै अनि यस्तो गर्दै नाच्नु जान्नु छैन, यत्तिकै यत्तिकै गरेर है खासै यसो गर्दै यहाँ राख्छ हात
ल त्यस्तो चाहिँ पिटी ऊ चाहिँ गएको रहेछ क्या। हो, जो मान्छे गएको छ नि, जो मान्छे गएको छ उसलाई थाहा हुन्छ क्या, मलाई के थाहा छैन फेरि हो।
त्यो पनि के खायो अरे
यहाँ सुन्नु है साथीहरू, जो गएको छ उसलाई सबै थाहा छ क्या, ऊ जो गएको छ उसले भनिरहेको छ।
यहाँ राखेर पनि नाचै त यत्तिकै अरे नि, यत्तिकै नि यता बाउ यतिको केस यस्तो कर्किदियो यहाँ हौ त्यस्तै गर्दै होला नि, यस्तो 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 गर्दै केस पनि यत्तिकै यत्तिकै बनाइछ होला नि।
के भएको?
भिडियो राख
त्यो भिडियो चाहिँ कस्तो कमेडी आएको होला है।
केटाले कपाल पनि आइज अनुहार तैँले कसरी गर्छौ यहाँ देखाइदिइहाल्छ नि, यहाँ आइज आइज। उसको नभएको केस पनि यत्तिकै गर्दै होला नि। अनि त्यहाँदेखि
हेर्नु कसो गरे अरे, कसो गरे अरे भन्नु त नाना, कसो गरे?
उयो के अरे वाइनको पनि यसरी समाएर होला नि, यसरी खाँदै गरिस् होला नि तैँले चाहिँ।
कपाल ज्यादा चाहिँ ब्याजै त हो।
कपाल यसो गरेस् यहाँ हेर यता,
जगटाएको हेर्नु न साथीहरू, मारो मलाई मारो मारो जगटाएको।
घोप्टिँदा चाहिँ खै तेरो केस यता छोड्न, यसरी हल्लाइस् होला यहाँ भनेर बिहानसम्ममा चाहिँ भूत भएर।
अब मैले टाइटल आयो। अब म यो अब म यो टाइटलहरू यहाँ हाल्छु। ऊ जगटायो मलाई भनेर हाल्छु म अब।
हाल हाल, म कमेन्टमा हाइलाइट गरेर गरिदिन्छु।
ऊ हेर्नु न, ऊ महारानी साहब ऊ।
त्यसै म त रानी हो, राजा अब छेउमा भयो भने एकदम रानी नि हो। राजाको कान पनि बज्दैन होला,
ल साथीहरू, आजलाई भिडियो के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, अनि पुरानो साथीले चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। नाना के भने?
केही भन्दिनँ।